हाई गाइज, साथीहरू, मैले चाहिँ दारुहरू नछोड्ने नै निर्णय गरेँ। अब मैले दारु छोड्ने बित्तिकै त्यो दारुवाला सधैँ मैले दारु ल्याएर दारु खाएर नै त्यो दारुवालाको सधैँ अब उसको फ्यामिलीहरू पालिराखेको छ, सधैँ उसको परिवार चलिराखेको छ, उसलाई पनि घाटा हुन्छ। अब ल मानिलियो दारु अरूले लिएला रे, त कबाडवाला अब मैले त्यो दारुको बोतलहरू ल्याएर जम्मा गरेर ऊ हप्ता हप्तामा लिएर जान्छ, उसले बेचेर उसको घर फ्यामिली पालिराखेको छ, चलिराखेको छ। त कबाडवालालाई पनि घाटै हुन्छ। ल मानिलियो कबाडवाला अरूले कबाडी देला, उसको जे जस्तो भयो भने चल्ला। अब त चकनावाला, त सितनवाला, त चकनावालाको पनि अब मैले चकना ल्याइदिएको हुन्छु, सितन ल्याइदिएको हुन्छु, उसको पनि घर फ्यामिली चलेको छ, उसको पसल चलेको छ। अब मैले दारु छोड्ने बित्तिकै तिनजनालाई घाटा, तिनजनाको फ्यामिली नै चल्दैन। अब उता दारुवालालाई पनि घाटा, उता कबाडवालालाई पनि घाटा, उता चखनावालालाई पनि घाटा। मैले सुध्रिनको लागि त्यो तिन तिनजनाको घाटा सहेर तिन तिनजनालाई घाटा बनाएर त काम छैन। फेरि मलाई मेरो बुवा मम्मीहरूले पनि कसैले पनि भन्नु भएन कि अरूलाई हुने काम गर्नु, नहुने काम कसैलाई पनि नगर्नु, राम्रो गर्नु, कसैलाई पनि नराम्रो केही नगर्नु भनेर सिकाउनु भयो। कहिले नि नराम्रो नगर भनेर कहिले पनि सिकाउनु भएन। त्यसैले गर्दाखेरि म सुध्रिएँ भनेदेखि तिन तिनजनालाई घाटा भयो। अब तिन तिनजनालाई घाटा गरेर काम छैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि मैले दारु खाने नै निर्णय गरेँ। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि अरू साथीहरूले पनि हेरोस् देखोस्। त्यसैले गर्दाखेरि सबै साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियोको लागि मलाई फलो पनि गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। हस् त सम्पूर्ण साथीहरूलाई नमस्कार। Take care all of you, bye.